ल हेर्नुहोस् नयाँ पुल गाइज। उहु, ल यस्तो यस्तो बन्दैछ कि। वाउ। अब के के गर्नुपर्छ?
एप छ। एपमा यो क्युआर हुन्छ।
ए, त्यो अलरेडी डाउनलोड छ?
यस्तो गर्ने, अलरेडी डाउनलोड छ। अनि पैसा चाहिँ लोड गर्नुपर्छ यहाँ अब ब्याङ्क ई सेवाबाट।
यस। यस। मेरो एक्सपिरियन्स छैन यो, सुजललाई थाहा रहेछ, त्यो कारणले गर्दा।
मिठो।
यता हेर्नु त हो।
ल
मिठो।
Hi.
Yes, thank you, thank you. Wow, हामी कहाँ आइपुग्यो सुजल? टनेल आइगयो, नागढुङ्गा टनेल। हामी हजुर, ए यहाँबाटै होला।
आएको जस्तो जान पाउँछ पाउँदैन?
पाउँछ।
जान
गाइज, अहिले हामी पृथ्वी हाइवेमा हो, हामी काठमाडौँसम्म जाँदैछौँ। म्याडम,
यो बर्खामा तपाईँ किन जाँदै हुनुहुन्छ काठमाडौँ? ल भन्नुहोस्, खुलाउनुहोस्।
म्याडमले भन्नु पर्यो।
के छ यहाँ? केही न केही छ कि तपाईँ कसैलाई पुऱ्याउन जाँदै हुनुहुन्छ या कसैलाई रिसिभ गर्न जाँदै हुनुहुन्छ या तपाईँ कसैलाई पुऱ्याउन जाँदै हुनुहुन्छ या तपाईँ कसैलाई रिसिभ गर्न जाँदै हुनुहुन्छ या तपाईँको के छ, तपाईँ आफै पो विदेश भ्रमणमा जाँदै हुनुहुन्छ कि?
या
मेबी गेस गर्नुहोस्, यो दुईजनामा एकजना विदेश पो जान लागिरहेछ कि?
एउटा
गेस गर्नुहोस् है हजुरहरू, गेस गर्नुहोस्।
खतरा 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 म्याडम, खतरा। गेस गर्नु पर्यो गाइज। म्याडम हेलो, समाइरा नानी।
हाई,
पसले झारेको पसले गएको देखाएको थिएँ।
युट्युबमा दिदी
टिकटक घरिघरि किन हान्ने हान्ने।
खाना नखाइकन
र बनाडीको रङ्गशाला,
खाना नखाइकन खाजा
ए
यो बनाडीको एरिया हो।
खाना खाएन, खाजा दिएन, खाना दिएर एकचोटि
यहाँनिर राम्रो बाटो बनिरहेको छ यो पृथ्वी हाइवे।
सबै रहेछ है।
हजुर, त्यो बजारै भएछ अहिले। ल त्यो त यस्तो दामी बनाएको छ नि त, आमामामा, यस्तो अहिले यति स्पिडमा हिँडिरहेको छ तर थाहै छैन के हो। आनन्द आइरहेछ। चाहिँ त इन्टरनेसनल लेभलको बनेछ कि अहिले। ए कोत्रे एरिया, कोत्रे एरिया यस्तो।
कति रहेछ यो?
गाइज, हामी दमौली पुलनिर आइपुग्यौँ। हामी अहिले यो पुरानो पुलमै हो। ल हेर्नुहोस् नयाँ पुल गाइज। उहु, ल यस्तो बन्दैछ कि, यस्तो बन्दैछ कि। वाउ,
अगाडि हेर्नु, यहाँ कति मेहनत गरेछ। ल हेर्नु, ल हेर्नु मेहनत
या वाउ,
दामी है बुढो।
दामी दामी।
माथि
पुरा भित्तै फोरेर होइन, माथि घरहरू त कस्तो खतरा भइसकेको छ नि त, हेर्नु त होइन।
नलाग्ने।
त्यो घर त अब हटाउनै पर्छ। दमौली बजार, हामी दमौली बजारमा आइपुग्यौँ।
एकछिन गयो।
अब यो मेन यो हाइवेको बजार हो के अरे, मेन बजार त उता भित्रतिर छ नि त।
ए भित्रभित्र जाने हो,
हजुर गाइस, दमौली बजार हेर्नुहोस्
भित्र त छुट्टै रहेछ यहाँ।
सानो जस्तो रहेछ
है यो।
सबै छ नि यहाँ, होटेल, स्विमिङ के अरे के भन्छ त्यसलाई, फिल्म हल,
सबै छ।
रिजोर्टहरू।
फिल्म हल।
ए
अहिले जे होस्, बाटो राम्रो भएपछि त सब राम्रो देखिने के है।
अँ के है, नत्र पहिला यहाँ कति हन्टर खाँदै है।
आफै डेभलप देखिन्छ।
ए धुलै धुलो।
धुलै धुलो।
गाइस, दमौली बजार है यो।
चाइनिज गाडी देखाउनु। यस्तो लेफ्टतिर हुन्छ क्या के चलाउने
ओइ, चाइनिज गाडी हो यो? ओ चाइनिज गाडी हो।
इभी।
यो पहाड हेर न सुजल, उतापट्टिको बाटो कहीँ चाहिँ बिग्रिरहेछ क्या, त्यो भएर यताको बाटो युज गरिरहेको छ। मजा लाग्यो।
उयो ढुङ्गा।
ए यसरी खसिछ नि त। ल ल गाइस, यसरी ढुङ्गा खसिरहेछ कि माथिबाट।
हजुर गाइज, हामी डुम्रे बजारमा आइपुग्यौँ।
लमजुङ यताबाट
यहाँबाट चाहिँ ल लमजुङ
लमजुङ जाने बाटो सबै।
जाने बाटो। दाइको ससुराली कुन ठाउँ हो यो?
ए ल विजयपुर
विजयपुर।
भिडियो खिच्नु भनेको विजयपुर।
विजयपुर त हामी त कटिसक्यो नि त।
त्यो खोला हेर्नु त ल, ए बाबा पानीको त्यहाँ फ्लो हेर्नु त, ओ my गड।
ओ my God, यो मर्स्याङ्दी हेर्नुहोस् है गाइज, यस्तो ठुलो भएछ के यो बाटो नि।
ल ए भगवान्, यहाँ हेर्नु त बाटो
ओ बाटो त के भएको यो? ए पुरा पहाडै खसेछ के।
रिस्की एकदमै।
आमामामा, पुरा पहाडै।
यता खोला नि देखाउनु न, खोला
बर्खाको समय हो नि त, त्यो कारणले गर्दा बाटोहरू धेरै ठाउँमा चाहिँ सानसानो पहिरोहरू खसेको अवस्था। हामीले बाटोको अपडेटहरू लिएर हिँड्नुपर्ने हुन्छ होइन। गाइज, मैले तपाईँहरूलाई चाहिँ बाटोको अपडेट दिए जस्तो नि हुन्छ भइरहेको छ होइन। निकै ठाउँमा बर्खा समय हो नि त, त्यो कारणले गर्दा निकै ठाउँमा चाहिँ सानसानो ढिस्काहरू पहिरोहरू खसेको अवस्था नै रहेछ। हामी यो समयमा ट्राभल गर्दा चाहिँ बाटोको अपडेटहरू लिएर ट्राभल गरेको राम्रो हुन्छ। हामी आबु खैरेनीनिर आइपुग्यौँ। ल यस्तो सानसानो भट्टीहरू है, अब सानसानो भट्टीहरू हेर्नु न।
पानी छ मुनि।
यहाँ त सुन्तला एकदमै हुने ठाउँ हो।
खोलेर दिन्छु।
यहाँबाट चाहिँ यो गोर्खा जाने बाटो।
गोर्खा।
अझ समयले किनेको पानी हो।
हाम्रो पाइलटलाई चाहिँ प्यास लागेको अवस्था। अनि यता म्याडम र दिदी चाहिँ आरामसँग गफ गर्दैछ।
हामी ठिकै छ दिदी र म गफ गर्दै आइरहेछ। तर आज हामी कहाँ जाने हो भन्ने कुरा एकदम रहस्यमय छ है। फेरि स्लिपिङ
अनि यता नानी चाहिँ समयरा चाहिँ आराम गरिरहेको छ मजाले। बाटो गाइस यस्तो मजाको छ, तर बर्खा समय हो, अलिकति विचार गर्नुपर्छ हिँड्दा होइन। के के अपडेट लिनुपर्छ बर्खामा?
अब आफू ट्राभल गर्न लागेको ठाउँ, त्यो ठाउँसम्म पुग्ने बाटोको अपडेट अनि वेदर, त्यही नै हो। अनि आफू सेफ भएर हिँड्नु पऱ्यो, अनि दिउँसो हिँड्ने रातिभन्दा, त्यति हो।
चार्जिङ गाडी छ भने, इभी गाडी छ भने चार्जिङ पोइन्टहरू
इभी गाडी छ भने त्यही अनुसार चार्ज गरेर चार्ज गर्दै हिँड्ने।
वाउ, झर्ना दामी रहेछ ल गाइज। यो ऐना पहारा हो। यो पहारामा हेर्नु न झर्ना, माथि बन्दीपुर साइडबाट आएको झर्ना हो यो।
हो। यो
यही हो नि,
यहाँनिरै खसेको नि त।
कृष्णवीर भन्ने यही हो।
यही हो त ऊ एकदमै ठुलो पहिरो गएको ठाउँ।
ए कृष्णवीर नामै त कृष्णवीर हो नि।
बन्द त्यो के मेन्टेन हुनै कति दिन लाग्यो,
यस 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 यो भन्दा चाहिँ
बाटै फालिदिएको नि सुजल।
बाटै गएको यहीँसम्म गएको सब माटो हालेर।
यहाँनिर त अहिले नै अवस्था त्यही रहेछ कि है।
त्यसको नाम हो कृष्णवीर।
गाइस, हामी मुगलिङ पुलमा आइपुग्यो।
मुगलिङको।
ल मुगलिङ आइपुग्यो।
ए खोला कति बढेको,
ओहो खोला त हेर्नु त गाइस, my God. Trishuli र मर्स्याङ्दी ट्याक्कै यहीँ मिसेको दोभान हो। यहाँनिर हामी केही क्षणमै चाहिँ हामी मुगलिङ ट्याक्कै त्यहीँ हो दोभान, त्यही माथि दोभान हो नि, त्यही जोडे चाहिँ उताबाट आएको छ नि त मर्स्याङ्दी।
ठ्याक्कै यहीँ त होइन होला, त्यहीँ हो है।
ल यहाँनिर त बाटो अब यता यस्तो हो कि बाटो त्यहाँ पुलदेखि उता हो कि बाटो भनेको राम्रो भनेको। यहाँनिर त अब यहाँबाट सुरु भएको पुरानै बाटो फेरि। ल गाइस, यहाँनिर ट्रक हेर न, ट्रक।
ओहो, चितवन जाने बाटो होइन,
ओ अब यता त नारायणघाट।
नारायणघाट बाटो खुल्ले जस्तो छ
नारायणघाट।
ल
बल्ल, हिजोसम्म बन्दै थियो,
ए
ओहो ल गाइस, यहाँबाट हामी पूर्व लाग्दैछौँ।
आज बल्ल बाटो।
ए सरी, उत्तरतिर लाग्छ, पूर्व उत्तर पूर्व भने पूर्वतिर उता हो, हामी पूर्व होइन यतातिर लाग्दैछौँ।
मुगलिन बजार।
हजुर यो मुगलिङ बजार हो, मुगलिङ बजार। यहाँ मामा बसिराख्नु भएको छ बाटोमा।
मामा त बस्नै पर्यो नि।
अनि यही छ बाटो, यस्तै छ मुगलिङ बजार, पुरानो घरहरू।
हामी 1.5 घन्टामा मुगलिन आइपुग्यो।
माइ दिदी, घरहरू त त्यस्तै रहेछ मुगलिङमा है, पुरानै के।
अँ।
ल हामी कहाँ गएर अरे खाजा खाने भने, नास्ता गर्ने भने? सुजल?
हामी कुरिन्टार रिभर साइड स्प्रिङ रिजोर्टमा।
कुरिन्टार
ए ओके, यो मिनी ट्रकले हामीलाई डिस्टर्ब गरिरहेको छ। यो ट्रकले बाटो नि छेकेको छ र कालो धुवाँ नि यस्तो डेन्जर फालेको छ कि अब कति लोड छ होला के। My God, फेरि पनि यहाँ पनि पहिरो गएको छ, तर अलिकति साइड लगाएको रहेछ। यो बाटो कहिले बनाउँछ कि सुदन गुरुङ त यहाँ त कति हिँड्छ यो बाटो सुजल?
अब बन्छ, छिटै बन्छ, अब बनिरहेको छ। अब सुदन गुरुङ अब आफ्नो घर गोर्खा जाने बाटो पनि यही हो है, बनाउँछ, होम मिनिस्टर
गृह जिल्ला यही हो होइन?
भनेको त अस्ति के अरे बल्ल बल्ल के अरे त्यो बजेट बजेट कार्यान्वयन भयो, अब बिस्तारै हुन्छ।
हो। ओ my God, के हो यो? बजेट आएको छ,
यस,
बिस्तारै हुन्छ, सबै कुरा हेर्नु पऱ्यो नि, एकैचोटि बाटो बना भनेर हुने कुरा होइन, घरतिरको बाटो बनाए जस्तो होइन।
होइन होइन।
यो एकदमै
अब दसैँ पनि आउँदैछ नजिक नजिक होइन, बाटो जाम गरिदिन भन, बर्खा छ।
दसैँ आउँदैछ, बर्खा छ होइन, नेपालको सबसे बिजिएस्ट हाइवे हो, तिनीहरूले गर्छ,
त्यसो भए बालेनले बनाउँछ हो।
बनाउँछ, बनाउँछ नै भन्नु पऱ्यो होला होइन, बनाउँछ भनेरै सबै जनताले भोट हालेछ।
ल ओ my God, यो ट्रक। ओके, वाउ, हामी कुरिन्टारमा आइपुग्यौँ गाइज।
झरे पनि एउटै हो,
म अहिले यो केबुल कार गेटदेखि बोलिरहेको छु। यो पछाडि देखिरहनु भएको छ नि त, यो केबुल कार गेट हो। यहाँदेखि मनकामना मन्दिर जाने यो केबुल कार यहाँबाट लाग्छ होइन। यहाँनिर हेर्नुहोस् न बाहिर यो केबुल कार बजार अलिकति कुरिन्टार भन्ने अलि अगाडितिर हो। वाउ, ल यहाँनिर सानो नोटिस रहेछ, विनम्र अनुरोध गर्दछु, परेवा लैजान निषेध छ, चिसोको कारण दिनानुदिन सयौँ सङ्ख्यामा परेवा मर्ने क्रम बढ्दै गएको र त्यसबाट हुन सक्ने दुर्गन्ध र अन्य क्षतिलाई मध्यनजर गर्दै हाल मनकामना क्षेत्रमा परेवा लैजान पूर्ण रूपमा निषेध गरिएको सम्पूर्ण भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछ भनेर चाहिँ मनकामना क्षेत्र विकास समितिले चाहिँ यो नोटिस राखेको छ। यो गेटभित्र हो के अरे, यहाँबाट चाहिँ यो तल छ मनकामना केबुल कार जङ्सन होइन। यो उता देखिरहेको केबुल कार चलिरहेको छ, माथि मनकामना मन्दिर जाने। We are going to Riverside Spring Resort. ल हामी भित्र जाँदैछौँ गाइस, नास्ताको लागि, खाजाको लागि,
ब्रेकफास्ट
ब्रेकफास्टको लागि।
सिधा गयो भने बाह्रसिँगे हो,
सिधा बारासिङ्गे हो, हो बारासिङ्गे।
यो चाहिँ रिभर साइड हो,
ए बारासिङ्गे भन्नाले त्यो beer company factory.
Beer factory हो, यही हो जस्तो पार्किङ।
Yes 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 yes, पार्किङ यतै हो।
भित्र नि रहेछ सुजल, ऊ भित्र नि रहेछ, यताबाट लगेर भित्र नि रहेछ बाबु,
वाउ, दामी ठाउँ रहेछ नि त है।
उताबाट के
वाउ, यहाँबाट चाहिँ ओए गाइस घोडा पनि रहेछ।
घोडा पनि रहेछ।
ल घोडा त बाँधेर राखेको छ नि त। आइपुग्यो हामी रिभर साइड रिसोर्टमा।
ल हामी आइपुग्यौँ।
म्याडम,
हजुर,
रिभर साइड रिसोर्टमा हामी आइपुग्यौँ। ओके सुजल आइपुग्यो ल।
सुजल ब्याग निकाल मन।
हेलो हेलो समाइरा, हामी कहाँ आइपुग्यो?
ए वाउ, सुन्नु त्यहाँ त्यो चार्ज गर्नु मिल्छ गाडी? जाने कताबाट होला?
गाइज यहाँनिर चार्जिङ रिभर साइडमै चार्ज स्टेसन रहेछ। अब यहाँ हामी खाजाको समयमा गाडी चार्जमा राख्छौँ। अब के के गर्नुपर्छ?
एप छ, एपमा यो क्युआर हुन्छ,
ए त्यो अलरेडी डाउनलोड छ?
यस्तो गर्ने हो। अलरेडी डाउनलोड छ। अनि पैसा चाहिँ लोड गर्नुपर्छ यहाँ अब ब्याङ्क ई सेवाबाट।
यस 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 यस। मेरो एक्सपिरियन्स छैन यो, सुजललाई थाहा रहेछ, त्यो कारणले गर्दा। यहाँ गाडी charge public EV charging station river side spring Kurintar Chitwan हो यो। दिगो ऊर्जा च्यालेन्ज फन्डबाट आर्थिक तथा प्राविधिक सहयोग प्राप्त परियोजना भनेर यो युके एडबाट चाहिँ होइन, नेपाल रिन्युएबल एनर्जी प्रोग्राम्स।
ल चार्ज सुरु भयो।
हजुर, ए चार्ज सुरु भइगयो हो। के के गर्नु पऱ्यो सर भन्न त एकचोटि?
के गर्नु परेन, यो एप हुन्छ, मोबाइलमा एप हुन्छ, गाडी चार्ज गर्ने यो एप हो।
हजुर, कहाँ मोबाइलमा एप छ है? ए
अनि यहाँ चाहिँ अब सबै यो चार्जरहरू कता कता छ भनेर देखाउँछ होइन, लोकेसनहरू आफ्नो नजिक कुन चाहिँ चार्जर छ भन्ने होइन।
सबै छ होइन?
जस्तै यो रिभर साइड स्प्रिङ कुरिन्टारको यो भयो होइन,
ए यो आवाज गर्ने छ यहाँ हो।
त्यही नै हो।
ए yes yes yes, okay, thank you thank you. अनि यतापट्टि भयो कि भन भने गाडीमा हेर्नु पर्ला नि होइन?
त्यहाँ हिलो रहेछ कि
ए यहाँनिर हिलो रहेछ, ए यहाँनिर खोइ त, दिएको छैन।
देखाएको छैन? खोल्नु न गाडी,
ल ल
हुँदैछ होला एकछिन टाइम। ऊ भयो,
यहाँ भयो है। ओके, हामी 59%मा छौँ अहिले। टाइम
आउँदाखेरि कति हुन्छ हेरौँ।
कति हुन्छ? ओके ओके, कति टाइम लाग्छ यो?
फुल हाम्रो गाडीमा कति चार्ज छ भन्ने कुरा हो नि।
त्यो पर्सेन्ट हेरेर हुन्छ त्यो।
लौ न,
ए हो हो, भन्नाले हाम्रो 60 कति छ, 15 60% छ।
हजुर,
अब 90% जान कति टाइम लाग्छ?
त्यही 40 मिनट जति लाग्छ।
90% जानलाई, 20% बढाउनलाई?
हजुर हजुर,
ए त्यो हो। ओके ओके, ल thank you thank you.
30%।
30% भर्नलाई? ओके, वा ल, यति सजिलो यो यस्तो सिस्टम छ गाइज। इभी चार्जिङ स्टेसन हरेक ठाउँमा होइन, धेरै ठाउँमा मैले देखियो। हेर्नुहोस् न, यहाँ हामी एकछिन खाजाको लागि यहाँ रोकिएको, हामी चार्जको लागि यहाँ राख्यौँ टक्क। यहाँ चाहिँ आफ्नै एप्सबाट आफ्नै मोबाइलबाट सबै हुने के सिस्टम। अब यहाँ घोडा पनि रहेछ, यो घोडा के को लागि हो?
त्यो पहिला चाहिँ चढ्थ्यो सर, अहिले चाहिँ चढाएको छैन।
कसो रे कसो रे?
पहिला चाहिँ गेस्टहरूलाई चढाउने थिए, अहिले
ए अँ
त्यो भित्रको चाहिँ के हो दाइ?
चाहिँ यो फुटसल हो।
फुटसल हो?
हजुर हजुर, गेस्टहरू अहिले चाहिँ यो सामानहरू पुरानो छ यसको, त्यो चढाएको छैन।
ए फुटसल हो। अनि गेस्टहरू चढ्दैन अहिले? ए चढाएको छैन सामानहरू, घोडाको सामानहरू?
हजुर, घोडाको सामानहरू।
ए ल गाइस, यहाँनिर त अनि भित्र फुटसल,
अनि यहाँ फुटसल
फुटसल
ए यहाँ फुटसल।
उसवाला रहेछ कि
यस,
म्याटवाला।
म्याटवाला, चाम्रो
ओके ओके ओके, दुईवटा घोडा हो?
हजुर, दुईवटा।
तपाईँ पनि यहाँको स्टाफ हो? ए के नाम भने?
विमल गुरुङ।
विमल गुरुङ।
हजुर, गाउँ चाहिँ यो माथि सरासर माथि।
कहाँ हो गाउँ? ए हो, यो माथिको हो।
हजुर, सरासर।
ए ल ल ल ल, यहीँको स्टाफ हो?
होस्।
Okay okay. अनि तपाईँको शुभ नाम के हो त नि?
मेरो कमल बहादुर गुरुङ।
गुरुङै हो? पुरा गुरुङै रहेछ त यहाँ। ओके ओके ओके, ल शान्त ठाउँ है। हजुर, ल हामी यहाँनिर यो सब। हेलो, नमस्ते नमस्ते।
तर बाहिर बस्नु, तर पङ्खा छ होला बाहिर।
बाहिर बसौँ हामी। हजुर हजुर हजुर, शुभ नाम के हो तपाईँको?
मेरो कुन्दरमान गुरुङ,
हजुर हजुर, यहाँको बारेमा भनिदिनुहोस् त छोटो तपाईँहरूको।
रिभर साइड स्प्रिङ रिसोर्ट।
हजुर,
यो चाहिँ अब विगत 30 वर्षदेखि, 30 वर्ष 1996बाट स्टार्ट भएर अहिलेसम्म चाहिँ कन्टिन्यू चलिराखेकै छ।
चलिरहेको छ है। हजुर हजुर,
हाम्रो चाहिँ अब स्विमिङ पुल, उता फार्महरू छ। अधिकांश भेजिटेबलहरू उयोहरू चाहिँ अन्डाहरू सबै हाम्रो फार्मबाट, लोकल आफ्नै फार्मबाट, farm to table, farm to farm, आफ्नै फार्मबाट हजुर।
आफ्नै आफ्नै फार्मबाट है। हजुर हजुर, यस यस,
तपाईँको भेजिटेबल, अन्डा, चिकन अनि दुध, मही, घिउ सबै यहीँ आफ्नै आफ्नै उत्पादन
सब चिज हुन्छ है। ओके, यहाँनिर चाहिँ लजिङ फुडिङ सबै हुन्छ, बस्ने नि छ होइन, सुविधाहरू।
सबै हजुर छ। अनि स्विमिङ अनि फिस, कोही फिस पाउन्ड छ अनि vegetable farm।
हजुर, Okay okay, thank you thank you.
Thank you, thank you, thank you, thank you, thank you, thank you.
पहिला डेटर्स वाटरबाट सुरु गर्छ।
हजुर
यो ब्राउन ब्रेड हो त?
डेटर्स वाटर अनि ब्राउन ब्रेड अनि व्हाइट ब्रेड अनि यो फ्रुट केक
हजुर हजुर।
ब्राउनै
अनि तपाईँको यो चाहिँ ग्रोनेल्ला
आन्टी
अनि चोकोज with
सेतो आउनु brown.
Milk
milk, cold milk अथवा योगर्ट।
या
अनि यो चाहिँ वाफल छ आज, वाफल विथ
वफल हो। ए के के हो बनाउँछ यो?
यो चाहिँ तपाईँको अलिकति सुगर एड हुन्छ अनि मिल्क, बटर।
ए सुगर एड हुन्छ। हजुर, त्यो त टक्क जङ्गलको हो कि घरकै हो त्यो हनी?
यो घरकै हजुर, राम्रो हो।
घरकै हो। ओके ओके।
हट मिल्क उता लास्टमा हो।
यो हाल्दै
पुरी भाजी भयो हजुर, पुरी भाजी अनि आलु परोठा।
हजुर हजुर, पुरी भाजी। हजुर।
आज यो चाहिँ मिक्स जस्तो छ कि इन्डियन डिस पनि छ अलिकति, त्यो चाहिँ अलि राम्रो हुन्छ नि त।
ए अँ अँ अँ
अनि यो चाहिँ प्याकेट बिन्स होममेड हो, यो फेरि यहीँ बनाउने हो हामीले।
यहीँको हो। यस
अनि चिकन ससेज, बटर जाम अनि केक स्विटको लागि, अनि सलाद पनि एड गरेको छ हामीले।
यस। हजुर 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 हजुर। केक। हजुर हजुर। यस यस यस
अनि फ्रुटमा तपाईँको पपैया, एप्पल अनि कुकिज आयो।
यस यस। हजुर।
कुकिज ब्रेकफास्ट त एकदम हेभी हो ब्रेकफास्ट त। अनि चिया कफी त्यसैमा इन्क्लुड छ।
यस।
दिदी म त पुरी नि लिएँ भए।
हाम्रो कफी हजुर, व्हाइट सुगर अनि ब्राउन सुगर यति भयो।
व्हाइट सुगर चाहिँ यो हो।
हजुर।
के हो तिम्रो फेभरेट यहाँको? हो मजाले हाल्ने। कसलाई अङ्कललाई हो त्यो? ए आफूलाई हो? ए मलाई हालेको भनेको। ओके, म अहिले राख्छु, म अहिले राख्छु ल। ओके। हली, नेपाली कथानक चलचित्र हली साउनको 22 गतेबाट चल्दैछ। एकदमै राम्रो छ, पारिवारिक छ, भावनात्मक छ है। हाम्रो समाजकामा घटित घटनाको आधारित फिल्म छ। हेर्न जाने है साउनको 22 गते है। है ल हुन्छ, thank you. ल है त, चलचित्र, नेपाली चलचित्र हली साउनको 22बाट चल्दैछ है हलहरूमा।
हली चल्दैछ हजुर।
तपाईँहरू कहाँ जानुहुन्छ यहाँबाट नजिक?
हामी चाहिँ नजिक आबु खैरेनी अथवा नारायणघाट छ।
ग्वार्को आबो खेर हो, त्यहाँ सिनेमा हल छ, ल हेर्नु पऱ्यो है।
हेरिन्छ हजुर।
हली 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 चलचित्र।
हजुर, भदौको 22 गतेबाट।
ओके हजुर हजुर।
हजुर।
भदौको भदौ होइन, साउनको 22 गते।
ए साउन सुरु भइसक्यो अब 22 गते।
ए आज 19 होइन, हजुर 22 गतेबाट है।
ए
ल हजुर। ओके
नाम त सुनेको थिएँ मैले हनी भनेर।
हो, अलि नजिक हो यहाँ अगाडि।
साउन 22 गते।
हजुर, यसमा के के ल्याउँ यहाँ? यसमा यो ल्याइदिनु पऱ्यो ल। यो दुध हो, यो के हो? यो दही हो।
हजुर,
दुध हालौँ कि दही हालौँ यसमा?
यो चाहिँ हाम्रो होममेड, यसमा दही नै राम्रो हुन्छ सर।
दही राम्रो हुन्छ यसमा।
हजुर हजुर, यो हाम्रो होममेड पनि हो फेरि,
ए अब यो मिक्स गरिदिएपछि के बन्यो त? अब
मिक्स गर्दा पनि हुन्छ।
मिक्स गरेर खाने है।
हजुर,
ओके। अब ए यतापट्टि यो हो वफल हो।
यो चाहिँ वफल छ। हजुर,
यो त अनि सकिएछ त, यो सकिएछ त।
औ साह्रो भइसक्यो। हजुर, हुन्छ, अर्को आउँछ। त्यस हुन्छ,
अहिले थप्यो, थप्नु पऱ्यो भने फेरि आउँछ हो।
आउँछ।
अनि यो यसमा गऱ्यो, यसमा लगाइदिउँ।
यसमै लगाउनु सर। हजुर,
वा अनि यो तातो तातो पुरी हो।
हजुर। तरकारी।
यो तरकारी चाहिँ के के को मिक्स छ तपाईँहरूको?
यो हजुर हजुर हजुर।
यहीँको अर्ग्यानिक है, यहीँको उत्पादन हो? लिन्छु।
सर चाहिँ आज कहाँ जाने?
अनि यो के छ नि?
त्यो चाहिँ परोठा छ।
परोठा हो?
हजुर, यो आलु परोठा छ।
के के हो परोठा यो? आलु परोठा हो।
आलु परोठा चाहिँ यो अचारसँग।
हजुर हजुर,
त्यो चाहिँ हाम्रो होममेडै बिन्स हो।
हो। यहाँ छेउमै राखिदिनु, यो छेउमै राखिदिन्छु है त।
हुन्छ हुन्छ हुन्छ। यो ससेज बिन्स
हजुर, ओके। यो ससेस है, मिक्स हो यो। चिकनको के को हो यो?
होइन, चिकन ससेज हो सर, एकदम चिकन ससेज।
चिकन हो। हजुर हजुर।
अब अरू प्लेटमा त
अनि यस या अब यो हल्का यो पनि युज गरिहालेँ।
हजुर,
Thank you. अरू
अरू सलाद छ, फ्रुट छ, मिल्छ सर, मिल्छ।
अहिले पछि लिन मिल्छ मिल्दैन? हो, अहिले पछि लिन्छु ल।
जतिचोटि आएर लिँदा, हजुर, जतिचोटि आएर लिँदा मिल्छ।
ओके, कफी गरौँ न, यतापट्टि आउनुहोस् ल।
कफी छ।
क्याउ
यता हेर्नु त हो।
मिठो।
मम्मीको हाम्रो हाई।
Yes, thank you. म रिभर साइडको स्विमिङ पुलतिर आउँदैछु, जाँदैछु होइन। यहाँनिर रहेछ, मजाको रहेछ स्विमिङ पुल। पछाडि नजिकै छ यो त्रिशुली नदी होइन। यहाँनिर स्विमिङ पुल नदीको किनारमै हो यो स्विमिङ पुल। मजाको ठाउँ रहेछ। हेलो, नमस्ते। बार हो या रिभर साइडको? River side spring resort private लिमिटेडको चाहिँ बारमा हामी आएको छौँ।
मेरो एक बहादुर गुरुङ।
मजाको ठाउँ है गाइज। यहाँनिर यो त्रिशुली नदी हो गाइज। हेर्नुहोस् न कति ठुलो भएको छ यहाँ। ओ my God, बर्खाको समय होइन। भाइ के नाम रे?
हजुर सर, मेरो एक बहादुर गुरुङ।
एक बहादुर गुरुङ। गाउँ कता हो?
मेरो इच्छा कामना सर। म
इच्छा कामना गाउँपालिका।
हजुर।
यस यस, ओके भाइ। या एकैचोटि है, 1 2 3 गो। जय हली। Yes, thank you. Guys, यहाँनिर बाटो बनाउँदो रहेछ। धेरै ठाउँमा बाटो बनाउँदै गरेको अवस्था रहेछ। यस्तै छ गाइज बाटो, हेर्नुहोस् त धुलै धुलो छ। अब हामी 5-10 मिनटमै अब नौबिसेको उकालो आउँदैछ, टनेल आउँदैछ। स्टिल सुजल ड्राइभिङ। म्याडम दिदी मजाले हामी गफ गर्दै बाटो कटेको नि।
बाटो त एकदम सजिलै च्याप्पै।
यता सबैरा। यस, ए कस्तो हुँदैछ जर्नी? गुड। म्याडम कस्तो हुँदैछ जर्नी?
I'm very good.
ओहो गाइज, यो बारपाकदेखि आएको गाडीले यति कालो धुवाँ फालेछ, पछाडि नै छ कि गोर्खाबाट आउने बस। ओ my God, हेर्नुहोस् त गाइज, हेर्नुहोस् त, हेर्नुहोस्। ओ ल, ए यस्तो यस्तो भएन हौ यो त। वा, हामी कहाँ आइपुग्यो सुजल? टनेल आइगयो, नागढुङ्गा टनेल। हामी हजुर हजुर, ए यहाँबाटै होला।
आएको जस्तो जान पाउँछ पाउँदैन।
पाउँछ, पाइयो।
जान पाउँदैन जस्तो। ए उ त्यो के के हो, कता हो?
ओ ग्रिन सिग्नल छ के, पाइयो।
नागढुङ्गा सुरुङ ए यता हो, यता लेफ्ट रहेछ।
नागढुङ्गा सुरुङ भनेपछि के यता यता
यस, नागढुङ्गा सुरुङ यताबाट।
तर के के हो?
जाऊँ न, नभइहाल्यो।
ए अँ यतै हो।
ग यस,
तर होइन कि बन्द हो कि यताबाट हो कि जाने, माथिबाट हो जाने, बन्द है।
ए बन्द रहेछ के हो?
ए यता त
ओ नो, बन्द रहेछ नि त।
कता तलबाट आयो त नि हामी, फेरि कता जाने हो?
यो त त्यही बाटो हो,
टनेलै गयो,
टनेल होइन कि? टनेल त उता माथिबाट हो कि, यो त काठमाडौँ जाने बाटै हो कि?
काठमाडौँ जाने टनेल छिरेन।
माथि किन छिरेन सुजल?
अँ टनेल बन्द छ त कसरी छिर्ने मम्मी?
हामी त्यताबाट बन्द रहेछ।
ओ नो,
नत्र त सबैजना टनेलको बाटो जान्थ्यो त। अगाडिको गाडी हेर्नु न,
ओ हामी टनेल छिर्नै पाएन नि त गाइस।
यो वान वे हो कि यो यताबाट अब यो नागढुङ्गा जाने बाटै हो कि टनेल अहिले बन्दै हो कि मैले भनेको नि त।
यस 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 हामी त यस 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 हामी टनेल छिर्नै पाएन नि त गाइस। ओ नो, अहिलेसम्म खुल्छ थाहा छैन भाइ। ए ल भाइहरूले भन्नुहुन्छ अहिले खुलेको छैन अरे। ल ओके जाउँ।
ऊ त्यो बिचबाट हो कि जाने त्यहाँ देख्नुभएन?
यस बिचबाट है टनेल है, त्यहाँबाट छिर्ने र।
अनि त्यहाँ बन्द छ नि त, गेट लगाएको देख्नुभयो?
गेट त
Yes yes yes, okay okay guys, हामी नागढुङ्गा टनेल चाहिँ छिर्न पाइएनौँ किनकि भित्र काम चलिरहेको छ अरे, त्यहाँ बाहिर काम गर्ने भाइहरूले भनिरहेको छु।
ज्यालाउँ ज्यालाउँ भन्छ ए धुला ज्यालाउँ।
हामी त्यो कारणले गर्दा हामी चाहिँ पुरानै बाटो, तर जे होस् यो बाटो पनि बनेको रहेछ अहिले, राम्रै गरेको रहेछ। कुनै कुनै ठाउँमा गरेको छैन, धेरै ठाउँमा त राम्रो भइसकेको रहेछ। लाग्यो त नि बाटो टनेलतिर छिर्नै पाएन।
मेन हामी त कस्तो एक्साइटेड भइरहेको थियो नि त टनेलमा छिर्ने भनेर है। यहाँ निदाएको हामी सबै जरकजुर्क उठ्यौँ है टनेलमा छिर्ने भनेर हामी यहाँ सबैजना उठिहाल्यौँ है। ल अब कस्तो रहेछ फर्स्टचोटि नेपालको टनेल अनुभव लिइहालौँ भनेर यहाँ निदाएको मान्छेहरू पनि जरकजुर्क उठेको, आखिरीमा टनेल बन्द।
भन्दा समय र टनेलमा छिर्नै पाएन है,
अहिले हामी ऊ त फेरि निदायो टनेल बन्द भनेको।
आराम गरिरहेछ माया दिदी।
अँ त नि।
ल होइन टनेलतिरबाट
टनेल
नागढुङ्गा टनेल चाहिँ हामीले युज गर्नै पाएन आज है।
पाएन त नि, हामी त एक्साइटेड भएर
हो।
ओके ओके यस ल no Problem, next time.
उठेको के अरे। ठिकै छ, next time.
Thankot आइहाल्यो।
थानकोटको उकालो सकिसक्यो।
सकिन लाग्यो है। सुजल, यो अनमोलले भनेको थियो यो खुलेको छैन भनेर टनेल चाहिँ।
अस्ति भर्खर फर्केको थियो, अनि फर्किने बेलामा नि आउन दिएको थिएन भन्थ्यो।
थानकोटबाट ऊ त्यो माथि डाँडामा हो त
ए
त्यहाँबाट चाल्नु सक्छ।
इमर्जेन्सी प्रपोज हो भने चाहिँ ठिक छ टाइपको कुरा, तर अब इमर्जेन्सी होइन भने
यस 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 ए ओके, जे होस् हामी आइगयो, हामी चाहिँ उकालो चढिसक्यौँ होइन, थानकोट आइपुग्न लाग्यो।
थानकोट
यहाँनिर मौसम चाहिँ हजुर पानी पर्ला जस्तो भइरहेको छ, पानी परिरहेछ, अलिअलि पानी परिरहेछ।
परिसक्यो
पानी परेर welcome आयो।
अब हामीलाई यहाँ म्यापले कति मिनट देखाएको छ? 15 किलोमिटर देखाइरहेछ होइन।
यो त कहाँ हो,
के सेटिङ?
हाम्रो
हामी कहाँ जाने लोकेसन हालेको छैन।
यस यस यति हालेको छैन है, बाहिर पानी परिरहेको अवस्था छ। ओके ल गाडी सफा हुने भयो।
ठिकै भयो, गाडी धोइने भयो, धुलो धुलो भयो।
हजुर माया दिदी कस्तो भयो जर्नी, यात्रा?
राम्रो
राम्रो है, मजा भयो गफ गर्दा गर्दा है। म्याडम कस्तो भयो?
आरामदायी एकदम, गफ गर्दै गर्दै।
आरामदायी।
आरामदायक।
हजुर भान्जी चाहिँ सुत्या सुत्दै छ, आराम गरिरहेछ है।
दिदी र हाम्रो गफ पनि सिद्धियो। तपाईँले कतिवटा गीत कण्ठ गर्नुभयो बरु ल भन्नुहोस् हामीलाई।
सबैले आराम गरिरहेछ। हजुर हजुर गाइस यस्तो छ। ल यहाँनिर यो के भन्छ यसलाई? थानकोट भन्छ, ठ्याक्कै थानकोट, थानकोटको चेकपोस्ट।
थानकोटको चेकपोस्ट।
यहाँनिर हामी त त्यो टनेल छिर्छु छिर्छु भनेको त एकैछिनमा फेरि टनेलबाट त यहाँ त एकैछिनमा आइगयो त माथि है। यो टनेलको काम के रे सुजल खास?
यहाँदेखि कलङ्की जाँदाखेरि अब बाटो हल्का साँघुरो होइन, अब यस्तो होला कि त्यतातिर नि मान्छेहरूको घर सर छ, बस्ती छ होइन, यो ट्रक यो बस गाडीले गर्दा अब उनीहरूलाई डेली लाइफमा नि ह्याम्पर पऱ्यो होला होइन, त्यही भएर यो टनेलले धेरै हेल्प गर्छ।
ए ट्राफिक बढी। ए यस यस हजुर गाइस हामी कलङ्कीनिर आइपुग्न लाग्यो। अलि उतापट्टि थानकोटमा पानी परिरहेको अवस्था थियो भने यहाँनिर काठमाडौँ छिर्यौँ। ए यस्तो छ, धुवै धुवा है, गाडी गाडी। यता पानी परेको छैन।
त्यो गुगलमा हेरेँ।
हामी यदि टनेलबाट आउने भए यहाँबाट यो टनेल हो, यहाँनिर निस्किन्थ्यौँ, ठ्याक्कै यहाँनिर निस्किने रहेछ हामी टनेलबाट।
कलङ्की कलङ्की
हजुर है, कस्तो हामीले चाहिँ यो गर्न पाएन, टनेल युज गर्न पाएन, विशेष प्राविधिक कारणले गर्दा भित्र समस्या छ अरे, रिपेयरिङ हुँदैछ अरे। ल गाइस यो रहेछ, ठ्याक्कै यहाँ निस्किने रहेछ क्या।
निस्किने नि बन्द छ नि, नत्र त खोलिहाल्थ्यो।
ए यता नि बन्द रहेछ नि त, इमर्जेन्सीले नै नो चान्स के त्यो रहेछ होइन, यो बन्दै रहेछ नि त। यहाँ बोर्ड, ठुलो बोर्ड राखिदिए नि हुन्थ्यो त है। ल गाइस हामी अब 5 किलोमिटर देखाइरहेको छ नक्सामा, म्यापमा। गाइस हाली वास्तविक जीवनको घटनामा प्रेरित हाली चलचित्र साउन 22 गते चल्दैछ नेपालको सम्पूर्ण सिनेमाघरहरूमा होइन। अहिले हामी काठमाडौँ कलङ्कीनिर आइपुग्यौँ।
कलङ्की कट्यो सतुङ्गल।
ए कटिसक्यो?
आउँदै हो।
आउँदैछ हो म्याडम।
चोक चाहिँ
ए नगर न हौ म्याडम, यहाँनिर चाहिँ म्यापमा हेर्दैछु म।
सुकाएको कि तपाईँलाई।
हजुर, बाटो काठमाडौँको ट्राफिक च्याउ के, यही ट्राफिक ट्राफिक यार।
काठमाडौँको ट्राफिक, काठमाडौँ भनेपछि ट्राफिक जाम फेरि।
अब यतापट्टि हेरौँ, अब साइड साइड हेरौँ न, एउटा घर खाली हुन्न के,
अन्त एउटा घर खाली हुन्न।
एउटा घर नि खाली हुन्न है, एउटा बाटो नि खाली छैन कि, गाडी गाडी यही झ्याउ के, यही झ्याउ। अनि यो ठुलो ट्रकहरू बसहरू त दिनको टाइममा नचलाए नि हुन्थ्यो। ओ my God, हेर सुजल,
त्यो त ललितपुर होइन र, त्यता त ललितपुर है।
ललितपुर हो, राइट साइड ललितपुर हो। कस्तो बाक्लो है बस्तीहरू है, कति छ होइन माइ दिदी? My God,
अहिले त उता कता कतासम्मै बजार भयो।
हामी यता पोखरा बस्ने राख्नेहरूलाई त एकदम भिड लाउने है यो त।
हेर्नु त गाइज, यो एउटा स्पेस छैन हेर्न, खालि होइन, पुरै यो पुरै घर जोडिएको के, यस्तो ठाउँ पनि। अनि कति छ कि पपुलेसन भनेको, my God,
राजधानी हो नि बुढो, जे भने नि।
राजधानी हो। मलाई लाग्छ दिल्ली जस्तै लाग्छ के, दिल्ली जस्तो के, दिल्लीमा नि यस्तै छ नि त, यता नि घर यता नि घर।
77 जिल्लाको मान्छे
आयो कलङ्की हामी गाइज, हामी कलङ्की आइपुग्यौँ। गाइज हामी कलङ्की चोक हो, ठ्याक्कै यहाँनिर आयो। हामी सिधै उता गयो भने, ए सरी लेफ्टतिर जानुपर्छ हामी, यता हामी जानलाई। यता दाहिनेतिर भक्तपुर हो भने, ललितपुर हो भने सिधै उता पुरेश्वर जान्छ भने यता चाहिँ हामी चाहिँ स्वयम्भूतिर बस पार्कतिर जाँदैछौँ गाइज।
त्रिपुरेश्वर कालीमाटी, कालीमाटी त्रिपुरेश्वर।
यस सिधै हो भने कालीमाटी, यताबाट चाहिँ हामी चाहिँ सिधै यता जान्छौँ बस पार्कतिर।
त्यसो भएदेखि यो जहाँ सामान त्यहाँ झारिदियो, अनि उहाँ गएर
ल गाइज काठमाडौँ हेर्नुहोस् है, हामी हजुर
पठाउमा जानु
हुन्छ हुन्छ,
हामी सिधै यो यहाँबाट केही उता चाहिँ स्वयम्भू पुग्छौँ,
बस्नुहुन्छ एकछिन त्यहाँ।
बस्दिनँ, त्यो सामान
त्यहाँबाट फेरि बस पार्क हुँदै हामी।
अनि त्यो दिदीलाई फोन गर्नु नि त, त्यहाँ छ कि छैन गरेर म।
छ किन्न।
ए
my God हेर्नु त,
ड्याडीलाई, ड्याडी टाइप गर्नु त।
यस
कारखाना चोक त
वाउ। यो के ठाउँ भने यो ठ्याक्कै
छकडोल भन्छ, छकडोल। यो न छकडोल भन्छ क्या यो है।
छकडोल हो यो? हजुर हजुर,
अनि यो सुपेक्षा कलेजको छेउमा भनेको
ए शुभेच्छा कलेज, यो शुभेच्छा कलेज हो। ए ल गाइस,
तर त्यो उसमा फेरि आजभोलि सुपेक्षा
हजुर यहाँ दाइको घर यो रहेछ। हामी त ऊ अर्को गलीमा गएर, ए आज त बाटै नरहेछ नि त त्यहाँ त, आमामामा बाटो लास्टै अप्ठ्यारो रहेछ।
हो, कहाँ बाटो अप्ठ्यारो छ नि।
हो
कस्तो थाहा पाउनु भएको त नि, कतिचोटि आइस।
होइन झुक्कियो हामी।
भइदिइरहेको छु बरु यार।
कुन ठाउँ हो यो?
यसलाई भन्छ नागजार।
अब हामी चढाइमा कि उकालो हो कि? उकालो हो। हामी 700 मिटर एकदम नजिक आइगयो हामी।
यता राइटतिर सबै ठमेल हो।
ए राइटतिर, ए यो ठमेल एरिया है।
यो कि यो अगाडिको सिधा सबै यतातिर छिर्यो भने सबै ठमेल भयो।
ए यो उकालोमा यस यस,
यस।
मलाई याद आयो, पहिला एकचोटि मैले पनि ल्याएको ड्राइभ गरेको यो बाटो ठ्याक्कै। अब यहाँबाट चाहिँ अब राइट साइड ठमेल हो भने लेफ्ट साइड के रहेछ म्याडम? यो
ए
म्याडम त यहाँ खेलेको ठाउँ होइन पहिला, लेखनाथ सडक काठमाडौँ रे।
लेखनाथ सडक रहेछ।
400 मिटर रह्यो, 400 मिटर म्यापमा।
800 हो।
यो हामी अहिले ठमेलको यो सडकमा हो। इनड्राइभ आफ्नै रोजाइको भाडा यहाँ मात्र भनेर त्यहाँ बोर्डमा लेखेको छ। नारायणहिटी दरबारको चाहिँ यो पछाडिको भाग हो। हामी अहिले लाजिमपाटतिर लाग्दैछौँ। ल हाम्रो होटेल आइपुग्यो गाइज, हामी काठमाडौँ आइपुग्यो। यहाँनिर हामी लाजिमपाटमा हामी बस्दैछौँ होइन, यहाँनिर आइपुग्यो। साथमा हामीसँग माया दिदी नै हुनुहुन्छ र चाहिँ समयरा भान्जी नै हुनुहुन्छ। उहाँहरू चाहिँ फेरि एयरपोर्ट जाँदै हुनुहुन्छ। हजुर हामी चाहिँ एकदमै हाम्रो यात्रा चाहिँ जर्नी चाहिँ एकदमै राम्रो भयो। हुन्छ ल, राम्रोसँग जाने है समयरा। Okay, have a nice journey for tomorrow. Okay, yes, ओके, ल दिदी, भोलि त्यता फर्किनुहुन्छ?
भोलि फर्किन्न, पर्सि।
ए, पर्सि फर्किनुहुन्छ? अँ ल, त्यो राखौँ ल। हजुर
धन्यवाद।
हजुर हजुर हजुर। ए समयरा, बाई बाई। ल राम्रोसँग है। ल ओके, बाई बाई। या अब ओके गाइज, हामी एयरपोर्टतिर जाँदैछौँ। रेडी भयो म्याडम?
रेडी भइसक्यो।
हुँदैछ?
भइसक्यो।
या ल।